यस्ता हत्या आरोपीलाई पार्टीमा भित्र्याउने अनि सभापति शेरबहादुर देउवा खुसीले गदगद भएर ठुलै क्रान्तिकारी नेतालाई पार्टीमा भित्र्याए जस्तो गर्ने अनि युवा नेता भनाउँदा विश्वप्रकाश शर्मा ताली ठोक्ने, नेल्सन मण्डेलालाई भित्र्याए जस्तो गरेर गदगद भएर खुसी हुने अनि सर्वत्र आलोचनाको शिकार भइसके पछाडि एउटा नाटक मञ्चन गरेर उनको सदस्यता खारेज गरेको घोषणा गरिन्छ। अनि त्यही पार्टीका नेता गृहमन्त्री छन्, 10 वर्षदेखि हत्याका फरार अभियुक्त उनीहरूका नाकै मुनिबाट फेरि अन्तर्ध्यान हुन्छन्। यो पार्टीलाई र ती गृहमन्त्रीलाई केही पनि थाहा हुँदैन। साथीहरू, दुःखको कुरो के छ भने अहिले पनि थमन विकको श्रीमती र उनका नाबालक छोराहरू न्यायका लागि अदालत धाउँदैछन् अनि यी नेताहरू तिनै हत्याका आरोपीलाई पार्टीमा भित्र्याएर दसैँ मनाउँछन्, उत्सव मनाउँछन्। अनि पार्टीका युवा भनाउँदा टट्टुहरू, राष्ट्रिय भाउजूका फरियाका जुम्राहरू ताली ठोक्छन्। यो हाम्रो देशको कस्तो विडम्बना हो र हाम्रो देशले भावी नेतृत्व कस्तो उत्पादन गर्दैछ, सोच्नुपर्ने बेला भयो।